पञ्चे बाजा जिउँदै रहेछ भन्ने अनुभूति भयो। पञ्चे बाजाले पनि विभिन्न रूप धारण गरिसक्यो अहिले, तर अर्ग्यानिक यो चाहिँ कीर्तिमान सामुदायिक वनभित्र यो बाजागाजा बचेको थाहा पाउँदाखेरि साँच्चै गोपालजीले त मनको कुरा गरिहाल्नुभयो, तर घर चाहिँ कसरी जानुहुन्छ कुनै थाहा छैन, अलिक ढाड चाहिँ सोझाएर जानुपर्ने हो। त्यति साह्रो भयो कि नै त कुरा आएन। तैपनि अत्यन्तै चाहिँ अर्ग्यानिक परम्परा नेपालीपन झल्केको पञ्चेबाजा समूहलाई म धन्यवाद दिन चाहन्छु र सामुदायिक वनलाई म धन्यवाद दिन चाहन्छु। अब यो मेरो छोटो कुरा के छ भने यो लिटाङ 3 सबैभन्दा बढी जनसङ्ख्या भएको वडा हो। अब जनसङ्ख्या बढी भएपछि घरधुरी पनि अरू वार्डभन्दा बढी हुने नै भयो। घरधुरी बढी भएपछि यहाँभित्र दलित, आदिवासी, गरिब, अपाङ्ग, एकल महिला, ज्येष्ठ बढी हुने नै भयो। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसो भएको हुनाले हरेक यो हाम्रो समुदायभित्र करिब यो वडा नम्बर 3 मा 1300, 1350 भन्दा अलिक बढी घरधुरी छ वडाको। त्यसमध्ये यो तपाईँहरूको कीर्तिमान सामुदायिक वनभित्र 400, 450 घरधुरी छ जस्तो अनुमान लाग्यो। एक दुई घर तलमाथि भने हिसाब मिलाउनु होला तपाईँहरूले आफै। अनि मैले यो कुरा किन भन्नु खोजिरहेको छु भन्दाखेरि हामीले अथवा यो कीर्तिमान सामुदायिक वनले योजना बनाउँदा र बजेट बनाउँदा त्यो 400, 450 घरधुरीभित्र रहेका गरिब, दलित, अपाङ्ग, असहाय, कमजोर परिवारलाई चाहिँ नि सम्बोधन हुने गरी हामीले योजना बनाउनु पर्दछ। अघि तपाईँहरूको योजना सुने निकै मेहनत गर्नुभएको छ। सबैभन्दा बढी अपाङ्गता पनि वडा नम्बर 3 मै छ फेरि। तर राम्रो कुरा के छ भने यहाँबाट बसे जाने कम छन्, आउने बढी छ वडा नम्बर 3 मा। त्यस्तो वार्ड हो यो वडा नम्बर 3 भनेको। त्यसो भएको हुनाले बिस्तारै चाहिँ सहरीकरण र बसोबास चाहिँ बढिरहेको छ। यस्तो खालको यो वडा। अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने यो लेटाङ नगरपालिका 65-66% चाहिँ जङ्गल र बुट्यान र मात्रै छ यहाँनिर। जम्मा मान्छे बसोबास गर्ने त 25-26% मात्रै छ। यति धेरै वन जङ्गल भएको नगरपालिका लेटाङ नै हो। तर अब सामुदायिक वनले कोसिस गर्नुभएको छ, त्यसको लागि म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यति हुँदाहुँदै पनि हामीले आम्दानीको मूल आधार अथवा स्रोत चाहिँ वनलाई कसरी बनाउने भन्ने बारेमा खालि तपाईँलाई मात्रै भनेको होइन, हामी नीति लेभलमा बस्ने मानिसहरूले पनि अलिक बहस गर्नुपर्ने स्थिति छ। यहाँ सब डिभिजनको सर हुनुहुन्छ, फेकोफनको हुनुहुन्छ, अभियानको सामुदायिक वनको अध्यक्षज्यूहरू हुनुहुन्छ, जनपदज्यूहरू हुनुहुन्छ। यति धेरै वन भएको क्षेत्रलाई आम्दानीको स्रोत कसरी बनाउने अहिलेसम्म लगभग लगभग परम्परागत नै छ। त्यही काठ यो हेर्दाखेरि यता गऱ्यो काठ, उता गऱ्यो काठ, लडायो ढलायो पढायो होइन, सङ्कलन गऱ्यो, त्योभन्दा हामी परतिर पुग्न सकिरहेको स्थिति छैन। अब अन्य सामुदायिक वनहरूले के गरिरहेका छन् र हाम्रोमा सम्भावना के छ? अझ तराईको त अलिअलि सडे पडेको रुखसुखको कुरा गर्छौँ, यो चुरेतिर गयो भने त त्यहाँ त छँदै छैन यसको। त्यसो भएको हुनाले हामीले उनीहरूलाई वन पनि जोगाउन र उनीहरूलाई यसो अफिस टेबल खर्च पनि जोगाउनको लागि हामीले अनुदान दिने गरेका छौँ अहिले। किनभने चुरे जोगियो भने हामी जोगिन्छौँ, चुरे चाहिँ सबै सखाप हो अनि हामी कसरी जोगिन्छौँ? त्यसले गर्दा चुरे बगेर झऱ्यो भने हाम्रो सत्यनाशै हुन्छ। चुरेमा पानीको त्यो स्रोतहरू जगेर्ना भएन भने हाम्रो स्रोत सुकेर जान्छ। त्यसो भएको हुनाले चुरेमा सम्पूर्ण सामुदायिक वनलाई हामीले अनुदान दिने व्यवस्था गरेका छौँ। अलिकति अफिस खर्च, अलिकति वन संरक्षण एक। दोस्रो कुरो चुरेमा रहेका जति पनि पानीका स्रोतहरू छ त्यसलाई चाहिँ संरक्षण गर्ने योजना चाहिँ चलिरहेछ अहिले। दोस्रो। तेस्रो चाहिँ के छ भने चुरेमा चिउरी 2081 भनेर 1 लाख चिउरी रोप्ने भनेर लाग्यो। भर्योभन्दा त कताको त्यो बिरुवा पाइँदो रहेछ र बल्ल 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 5000 चिउरी होइन हाम्रो झा सर मरेर कहाँ कहाँबाट 5000 चिउरी ल्याएर रोप्यो। तर त्यो चिउरी 80% चिउरी चाहिँ जोगिएको छ। हेरालो पनि राखेको थियो, बेला बेला म गएर हेर्छु, त्यो मभन्दा ठुलो भइसक्यो अहिले। अहिले हामीले हेरालो पनि हटाइसक्यौँ त्यहाँनिर। अब त्यहाँको उपभोक्ताहरूलाई कसरी आय बढाउने त भन्दाखेरि त्यो चिउरीको बोट मुनि खाली भएको जमिनहरूमा बेसार खेती, अदुवा खेती सुरु गरिरहेको छ। मलाई लाग्छ यस पछाडि झन् बढ्छ त्यो।
सुरुमा उहाँहरूलाई त्यहाँ सहभागी गराउन चाहिँ गाह्रो भएको थियो, ए यो जङ्गलमा सब बाँदर खाइदिएला, केले खाइदिएला, फेरि त्यो बेसार नखाँदो रहेछ। फेरि अहिले यसले राम्रो उत्पादन दिँदैछ, मलाई लाग्छ त्यहाँको मान्छेले उत्पादन लिँदैछ। अब हामी यो तराई क्षेत्रको वनहरूको लाई कसरी आयमूलक बनाउने, जस्तै अब नगरपालिका पनि गरिबी न्यूनीकरण कार्यक्रम भन्ने हुन्छ, अब सामुदायिक वनको पनि छ, त्यो दुईटाको बिचमा चाहिँ यो टाइप खुवाउँ न त, दुईटा मिलाएर हामी के गर्न सकिन्छ कि भनेको के तालमेल मिलेको छैन, तालमेल मिलेकै छैन अहिलेसम्म। यसलाई कसरी तालमेल खुवाउने होला भन्ने एउटा चाहिँ चिन्ता छ। आखिर के भने सामुदायिक वनको लक्षित अथवा लाभान्वित भनेको नै नगरपालिका पनि लाभान्वित हो नि त, फरक त छैन नि। त्यसो भएको हुनाले यो हामीले अलिकति कसरी जान सकिन्छ समितिको साथीहरूसँग आफ्नो सभा आउनुभन्दा अगाडि नगरपालिकाको चाहिँ यो बजेट बनाउने एउटा बेला छ, यो सामुदायिक वनको एउटा बेला चाहिँ अलिकति यो वार्षिक उ चाहिँ मिलिरहेको छैन क्या। नगरपालिकाले असार अगाडि नै बनाइसक्छन्, अब सामुदायिक वनको यतिखेर सुरु हुँदैछ। त्यसले गर्दा यो पनि अलिकति नमिलिरहेको, यसमा चाहिँ हाम्रो सामुदायिक वन महासङ्घका हाम्रो साथीहरू र सब डिभिजनका साथीहरू र सामुदायिक वनको अध्यक्षज्यूहरूले चाहिँ कसरी यो मिलाउन सकिन्छ सकिँदैन होइन। यदि सकियो भने चाहिँ यताको गरिबी न्यूनीकरण र त्यो नगरपालिकाको गरिबी न्यूनीकरण बिचमा टाइअप गर्न सकिन्छ। यसलाई 50% अनुदानमा प्रविधि सहयोग भनेर भनेको छौँ हामीले। अघिल्लो साल हामीले त्यो अन्तर्गत कसैको मिल चलिरहेछ, कसैको टपरा उद्योग चलिरहेछ, कसैको चिप्स उद्योग चलिरहेछ। किनभने सानो रकमले 1-1.5 लाख 2 लाखको रकमले उसको मेसिन किन्नु नसकेर त्यो जाम भएर बसिरहेछ। 50% अनुदानमा उसले पाउने बित्तिकै टपरा उद्योग, जस्तै अब सुपारीको पातबाट टपरा दुना बनाउने, बिचरा त्यो ढुवानी गर्नु पर्दो रहेछ, घर घर गएर सुपारीको पात भेला पार्नुपर्ने, ढुवानी गर्दा गर्दै पैसा चाहिँ सबै ढुवानीमा जाने। अनि एउटा सफारी किन्छु भन्नुभयो, 50% अनुदानमा उहाँले सफारी किन्नुभयो। अनि अस्ति गएर हेरेको सुपारीको पात मात्रै होइन, मान्छे पनि बोकेर पैसा कमाउनु थाल्नुभएछ क्या, जसरी पैसा कमाउनु त हो। त्यसो भए यस्तो धेरै लक्षित समुदायको लागि कार्यक्रमहरू छ। आज समय अभावले गर्दाखेरि मैले भ्याइनँ। एक दिन टोलावासीसँग जनप्रतिनिधि भन्ने कार्यक्रम छ, त्यहाँ यसो खाजापानी खुवाउने पैसा पनि छ क्या। टोला कमिटी, टोला विकास समितिहरूले, टोल विकासहरूले आयोजना गर्नुहोस्, हामी अलिक बन्दोबस्ती ल्याउँछौँ। आर्थिक वर्ष 82-83 नगरपालिकाले के के कुराहरू चाहिँ तपाईँहरूलाई लक्षित गरेर कार्यक्रम राखेको छ, कसरी पाइन्छ भन्ने कुरा चाहिँ डिटेल भन्छौँ हामी। अलिक बढी म पहाडतिर जाने गरेको थिएँ, यता त सुगम नै त हो नि भन्ने लाग्छ र म पहाडतिर चढ्ने गरेको थिएँ। अस्ति पहाड गएको, पहाडको मान्छेले त बेलुका मात्रै भ्याउँछ, दिउँसो त अब बाख्रा चराउनु जानु पऱ्यो, घाँस काट्नु पऱ्यो। बेलुका बेलुका गएको त्यो फेसबुकमा देखेको छ, ला हो चुनाव आउनु आँटेछ, मेरो त अब रात रात भेट्नु आँटेछ भन्नु थाल्यो। त्यहाँ जाँदा के थाहा पाइयो भन्दाखेरि आम्दानीको मुख्य स्रोत चाहिँ के रहेछ भनेको बाख्रा रहेछ। बाख्रा हाम्रो एटिएम कार्ड हो भन्थ्यो क्या, ठ्याक्कै बाख्रा भन्ने बित्तिकै पैसा आइहाल्छ क्या, अरू पनि छ तर पैसा आइहाल्दैन र अरू, तर बाख्रा भन्ने बित्तिकै यहीँबाट फोन गरेर बुक गरिहाल्छ। त्यति राम्रो पेसा, तर प्राविधिकहरू पुग्दैन, समस्या त्यो छ। भनेपछि हामीले जम्मा 10-12 जना प्राविधिक एक महिना पढाएर अहिले खटाएका छौँ गाउँ गाउँमा। गाउँको मान्छेले गाउँमै सेवा पाओस्, सेवा दिनेलाई पनि 2-4 पैसा आयो, पाउनेले पनि सजिलै पायो। यस्तो धेरै कार्यक्रमहरू हामीले राखेका छौँ, तर हामीले पाउनुपर्ने मान्छेसम्म पुग्न सकिरहेका छैनौँ, किनभने हाम्रो टोल विकासहरू व्यवस्थित छैन। त्यसो भएको हुनाले मेरो अनुरोध छ हाम्रो कार्यवाहक वडाध्यक्षज्यू मार्फत अहिले भरे चर्चा गर्नु, टोल विकास संस्थाहरूले सबै टोलवासी एकछिन भेला भइदिनुहोस्, धेरै बेर चाहिँदैन। हामी प्रमुख उपप्रमुख को को आउनुपर्छ, उहीँबाट हामी आर्थिक वर्ष 82-83 के के क्रियाकलाप छ, कति पैसा छ, कसरी पाइन्छ भन्ने कुराहरू तपाईँलाई बताइदिन्छौँ। पहाडकोले लाभ लिन सक्यो, यतातिर न बत्तीको मुनि के भन्छ अँध्यारो भने जस्तो भइरहेछ।